आखिर हामीले जे सोचेका थियौँ त्यही भयो दर्शकबिन। योभन्दा अघिल्लो भुन्टी भागमा हामीले सासूले भुन्टीलाई मार्न माइती घरबाट ललाइ फकाइ गरी घर ल्याएर भर्याङमा तेल हालेर भुन्टीलाई चिप्लाएर लडाएर मार्ने प्लान बनाएका थिए। त्यही प्लान अनुसार भुन्टी लडेर बेहोस भएकी थिइन् र ती पापिनी सासू पनि भुन्टी मर्यो कि भन्दै हेर्न जाँदा त्यही आफूले बाटोमा हालेको तेलमा चिप्लिएर सासू बुहारी नै लडेर एकै ठाउँमा बेहोस भएको थियो र त्यो दृश्य भुन्टीकी नन्द यानकी भूमिकाले देखेकी थिइन् र त्यो भागको समाप्त पनि त्यही भएको थियो भने यस नयाँ भाग हेरे अनुसार भने हामीले जे सोचेका थियौँ त्यही भयो दर्शकबिन। उता बिचारी भुन्टीको पेटको गर्भ खेर गएको छ भने भुन्टीभन्दा पहिले हस्पिटलमा सासू बालकुमारीको होस आएकोले बहिनी भूमिका र आमा बालकुमारीले भूपेन्द्रलाई हुने नहुने उल्टै कुराहरू लगाएर भर्याङबाट धकेलेको र आफूलाई बचाउन उसको हात समाउन पुग्दा दुवैजना लडेको भन्दै हुने नहुने आरोप लगाएकी थिइन्। त्यसपछि रिसले आगो भएर उल्टै बेहोसमै भएको श्रीमती भुन्टीलाई भूपेन्द्रले अब म त्यसलाई छाड्दिन, मार्छु भन्दै भित्र ओपिटी बेडमा गएर भुन्टीको घाँटी थिची मार्न लागेका हुन्छन् र त्यही बेला टुप्लुक्क भुन्टीको दाई टोकोले पुग्छन् र ज्वाइँ साहब भन्दै चिच्याएर भुन्टीलाई बचाएका छन् र त्यसपछि भुन्टी भाग-२११ को समाप्त पनि भएको छ। दर्शकबिन, आखिर भूपेन्द्रले किन सबै यथार्थ नबुझी आफ्नै आमा र बहिनीको कुरा सुनेर दुईजोगी भएकी भुन्टीलाई मार्न लागेको होलान् त? तपाईहरूलाई आबुज भुन्टीको श्रीमान भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ? कृपया तलको कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला। र साथै हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।